नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। हामी अत्यन्तै दुखद विषयमा कुराकानी गर्दैछौँ। हाम्रो नेपालको छोरी प्रकृति लम्साल इन्डियाको उडिसामा Kalinga Institute of Industrial Technology, जसलाई हामी KIIT भनेर जान्छौँ बुझ्छौँ, त्यही अध्ययनरत प्रकृति लम्सालको जुन किसिमले आत्महत्या भयो, उनलाई दबाब दियो उनका साथीले र मर्न बाध्य पारे अथवा उनको दबाब थेग्न नसकेर उनी आत्महत्या गर्न पुगिन्। देश छोडेर विदेशमा पढ्न गएको एकजना छोरी, एकजना चेली, तपाईँ हाम्रो जसको छोरी पनि हुनसक्छ। आज प्रकृति लम्साल उनका बाबुआमाले गुमाउनु पर्यो होला, तर ती हाम्रो नेपालको छोरी हुन्, घर घरको छोरी हुन्। यसरी छोरी छोरा कसैको पनि विदेशमा सुरक्षा ग्यारेन्टी भएन, नेपालमा पढ्न पाएनन्। विदेशमा गएर पढेर उच्च शिक्षा हासिल गरेर ज्ञान प्राप्त गर्छौँ भनेर जाँदा पनि ज्यानै नरहने अवस्था आयो। यो अत्यन्तै दुखद कुरा हो। ज्यान नरहने एकातिर दुखद कुरा छ, अर्को कुरा त्यही विश्वविद्यालयमा झन्डै 500 नेपालीहरूले अध्ययन गर्ने र प्रकृति लम्सालको न्यायका लागि जब उनीहरूले आवाज बुलन्द पारे, त्यहाँको क्याम्पस प्रशासनले उनीहरूलाई क्याम्पसबाटै निकालेर त्यहाँबाट कैयौँ कोस पर लगेर रेलमा राखेर नेपाल डिपोर्ट गर्दैन, फिर्ता गर्दैन खोज्दा विरोध भयो। भारत सरकारमा पनि यसको विरोध भयो, भारतको विधानसभामा यसको कुरा उठ्यो र उनीहरूलाई कलेज फर्काइयो, तर उनीहरू असुरक्षित छन्, उनीहरूको ज्यानको सुरक्षा छैन। नेपालको संसदमा सांसदहरूले यो विषयमा बोल्न खोज्दा सभामुखले बोल्न दिएनन् भनेर राजसभाका सांसदहरूले दुखेसो व्यक्त गरिराखेका छन्। सरकार कानमा तेल हालेर बसेको छ। 4वटा जहाज पठाएर त्यहाँ अल्पत्र परेका नेपाली विद्यार्थीलाई जहाजमा राखेर नेपाल फर्काएर त्यसपछि कूटनीतिक पहल गरे कति सरकारको वाह वाह हुन्थ्यो होला। न देशमा कलेज खोलेर विद्यार्थीलाई पढ्ने वातावरण दिने, न रोजगारीको वातावरण दिने, न विदेशमा पढ्न जाँदा असुरक्षा भएका आफ्ना नागरिकहरूको सुरक्षाका निम्ति संसदमा बोल्न सक्ने र तिनीहरूको उद्धार गर्न सक्ने नेपालको सरकार छ। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने होइन यस्तो विषयमा। नेपालका विद्यार्थी, नेपाली जनता विदेशमा सुरक्षित छैनन्, जहाँ न्याय मागिरहेका छन्, हार गुहार गरिरहेका छन्, सरकार कहाँ छ? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्याय, जसलाई हामी एमआर उपाध्याय भनेर पनि चिन्छौँ, उहाँसँग यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। उहाँ कानुनका हिसाबले जानकार पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, फौजदारी कानुनका ज्ञाता पनि हुनुहुन्छ। उहाँसँग यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्याय, एमआर उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अत्यन्तै दुखद विषयमा कुराकानी गर्दैछौँ। ओडिसाको Kalinga Institute of Industrial Technology भनेर हामी त्यसलाई KIIT भनेर पनि चिन्छौँ। त्यहाँ अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको जुन किसिमले मृत्युवरण भयो, जसरी उनलाई चाहिँ मर्न बाध्य पारियो नि, यो विषयमा सरकार कानमा तेल हालेर बसेको महसुस हुन्छ। त्यहाँका 500-600 विद्यार्थी अल्पत्र परेका छन्, हार गुहार मागिरहेका छन्। यो घटनाक्रमलाई सरकारले कुन रूपले लिनु पर्थ्यो, किन लिन नसक्या होला, यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
वास्तवमा तपाईँको यो अहिलेको सरकार भन्नु त एउटा ठाउँमा छ। जब तपाईँको डोनाल्ड ट्रम्पको अमेरिकामा जो नयाँ शासन आयो, त्यसपछि डोनाल्ड ट्रम्पले के गर्यो भने फर्स्ट प्रायोरिटी फर्स्ट पर्सन, उनीहरू आफ्नो पिपललाई चाहिँ first priority, first nation, नेसनलाई नै प्रायोरिटी दिनुपर्छ भन्ने किसिमले जो उहाँले सिद्धान्त ल्याएका छन्, नेपाल सरकारले पनि आफ्ना विद्यार्थीहरूको लागि पहिलो प्रायोरिटी चाहिँ ती विद्यार्थीहरूको अब जसरी पीडित भए, अब त्यहाँ भारतीय राजदूतावास छ नेपालको, त्यो राजदूतावासमा तिनलाई बोलाउने अथवा तिनीसँग सम्पर्क गर्ने, विभिन्न किसिमका कूटनीतिक पहल गर्ने, जसरी तिनीहरूलाई त्यहाँ कुटपिट गरिएको छ, ती कुटपिट गरेका विद्यार्थीहरूको बारेमा न्यायिक आवाज उठाउने अथवा तिनीहरूलाई चाहिँ अनुसन्धानमा लगेर जो कुटपिट गर्ने र गराउने जो प्रिन्सिपल अफेन्डर पनि छन् त्यहाँ, मतियार पनि छन्, त्यहाँ बडीगार्डहरू छन्, तिनीहरूलाई त्यहाँ छन्, तिनीहरूलाई चाहिँ अब अहिले चाहिँ न्यायिक जुडिसियल कस्टडीमा लिइसक्नुपर्ने अवस्था थियो।
हजुर, त्यो बडीगार्डहरू होइन, त्यो सुरक्षा गार्डहरू
यद्यपि उहाँलाई ती जसरी कुटपिट गर्ने, त्यो कुटपिट गरेको घटना हेर्ने हो भने कसैले चिउरोबाट हानेको देखिन्छ, कसैले पछाडिबाट हानेको देखिन्छ। ती निहत्ता साना अब 20-22 वर्षका विद्यार्थीलाई 50-60 वर्षका 40 वर्षका ती सुरक्षा गार्डहरूले त्यहाँको क्याम्पस प्रशासनले जुन किसिमको त्यो व्यवहार गरेको छ, त्यो व्यवहारलाई नेपालको कूटनीतिक जो डिप्लोमेटिक नोट छ, डिप्लोमेटिक जो रिलेसन छ, त्यो डिप्लोमेटिक रिलेसनले चाहिँ सम्बोधन गर्न सकेको अवस्था देखिँदैन। यद्यपि परराष्ट्र मन्त्री त्यहीँ भएको बेला घटना घटेको जस्तो देखिन्छ यो, ती आजु राणा त्यहीँ देखिन्छन्।
त्यति बेला यतिसम्मको घटना घट्दा पनि कमसेकम त्यहाँ गएर अब जो जुन किसिमको एक घन्टामा अब लामो दिल्लीबाट उडिसा धेरै टाढा पनि छैन, तपाईँको इन्डियामा यातायातको साधन पर्याप्त छ, फेरि नेपाली राजदूतावाससँग आफ्नो साधन स्रोत पनि होला, गाडीसाडी होला, तिनीहरूले कमसेकम ती विद्यार्थी कहाँ पुगेर अब त्यहाँ वरिपरि पनि नेपालीहरू काम पनि गर्ने अवस्था रहन्छ। त्यसलाई अलिकति सहजीकरण गर्नुपर्ने, ती विद्यार्थीलाई निर्मम तरिकाले जसरी कुटपिट गरियो, जसरी त्यहाँ निकालियो, जसरी धकेलो पकेल गरियो, जसरी तिनीलाई गाली गरियो, त्यसमा अलिकति उनीहरूलाई हामी पनि छौँ, हाम्रो पनि देश छ, हामीसँग पनि जन्म छ भनेको एकदम टुरा बनाइयो।
टुरा जस्ता भए है,
त्यो अवस्थामा चाहिँ नेपाल सरकारले अलिकति पहल गर्नु पर्थ्यो। यसमा नेपाल सरकार चुकेको देखिन्छ। यद्यपि अहिले अब डिप्लोमेटिक रिलेसनहरू अब प्राइम मिनिस्टर लेभलबाट परराष्ट्र मन्त्रालयबाट अलिकति प्रयास चाहिँ अहिले गरेको देखिन्छ।
यहाँबाट प्रहरी पनि पठाइयो भन्ने कुरा छ,
खैर जे होस्, अब मैले देखेको हाम्रो मानसिकता नै के भइदियो भने हामी सबै ठाउँबाट कमजोर छौँ कि भन्ने मानसिकताले गर्दा होला सायद हामीलाई हेर्ने दृष्टिकोण
ओह्राले लागेको मृगलाई बाछोले पनि खेद्छ भन्छ नि
होइन, हामीलाई हेर्ने दृष्टिकोण पनि त्यहाँ त्यो क्याम्पस युनिभर्सिटीको जो प्रशासनहरूको जो क्याम्पस प्रमुखहरूको जो वचन देखियो, तिनले चाहिँ नेपालीहरूप्रतिको हेर्ने दृष्टिकोण, नेपाल सरकारप्रतिको दृष्टिकोण पनि यिनीहरूले छर्लङ्ग उदाङ्गो पारिदिए। तिमीहरूको देशको पुरा जो कन्ट्रीको वार्षिक बजेट हुन्छ, हाम्रो क्याम्पसको एउटै बजेट हुन्छ भन्ने किसिमले कुन दृष्टिकोणले हामीलाई हेर्दा रहेछन् र कुन दृष्टिकोणले हामीप्रति व्यवहार गर्दा रहेछन् भन्ने कुरो तिनीहरूको बोली व्यवहारबाट पनि देखियो। यो निकै दुःख दयनीय र यसबाट नेपाल सरकारले धेरै सिक्नुपर्ने कुरा पनि छ, किनभने विद्यार्थीलाई त्यहाँ पठाएर मात्र भएन।
होइन। यद्यपि सर यहाँनिर जस्तो यहाँले यो भनिरहँदा नि जसरी उनीहरूले हामीलाई हेपिरहेछन्, हाम्रो यो हेपिनुको मुख्य कारण त सरकारको लघुतावासले पनि होला नि। हाम्रा प्रधानमन्त्री, हाम्रा मन्त्री, हाम्रा राज्य सञ्चालकहरूले भारतमा गएर लम्पसार पर्छन्, भारतीय दूतावासमा गएर भारतको राजदूतसँग आफ्ना छोराछोरी पढाउनका लागि छात्रवृत्ति माग्छन् के। यिनीहरू मगन्ते, यिनीहरू भिखारी जुन रूपमा प्रस्तुत भए, यसकारण पनि हाम्रा विद्यार्थी, हाम्रा दिदीबहिनी, हाम्रा छोराछोरीले त्यहाँ गएर हेपिनु पर्या होइन र?
यसमा त कस्तो हुन्छ भने पहिला कुरो तपाईँको जो राष्ट्र चलाउने मान्छे हुन्छ त्यसलाई राष्ट्रप्रतिको लोयल्टी हुनुपर्छ, राष्ट्रप्रतिको वफादार हुनुपर्छ। हेर्नुहोस्, पहिला मेरो राष्ट्र हो, त्यसपछि म हो भन्ने किसिमको जबसम्म हामीसँग नेतृत्व जन्मिँदैन तबसम्म आम पब्लिकले यसरी दुःख पाउने हो। यो त तपाईँले देख्नु भएको उडिसा राज्यको मात्रै हो। यसरी नेपालीहरू मरिसकेका कता दुबईमा गएका छन्, जापानमा गएका छन्, कति मरेका छन्, कति पीडित भएका छन्, कति निहत्था भएका छन्, यसको कुनै हिसाब अब त्यो चित्कार सुन्नै नसकिने अवस्थाको छ।
कुवेतमा चेलीबेटीको हाहाकार बेहाल छ
यसको लागि चाहिँ के हुनुपर्थ्यो के भने नेपालमा जो पनि अहिले शासन गर्ने मान्छे छ, प्राज्ञिक लेभलको होस् अथवा राजनीतिक लेभल जोसुकै होस्, उसलाई चाहिँ पहिला मेरो नेसन हो, पहिला मेरो जनता हो, त्यसपछि म हो भन्ने किसिमको जबसम्म हामी नेतृत्व पाउँदैनौँ तबसम्म यो सम्भव छैन। हामी कहाँ त्यो लेभलको नेतृत्व देखिँदै देखिँदैन। हेर्नुहोस्, हामी कहाँ कस्तो देखिन्छ भने 52 सालमा माओवादीले नेपालमा सशस्त्र जनविद्रोह स्टार्ट गरे, त्यो सुरुवात चाहिँ इन्डियाको तपाईँको दाना पानी खाएर गरेको थियो। अहिले तपाईँले युएसआइडीको अब अहिले भर्खरै डोनाल्ड ट्रम्पले चाहिँ के उल्लेख गर्यो भने यो युएसआइडी भन्ने संस्थाले त पुरै देशै विश्व नै बिगार्यो, विश्व नै तहस नहस गर्यो। त्यसले युएसआइडीलाई बन्द गर्नुपर्छ भनेर जब बन्द गर्यो त्यसपछिको छटपटाहट, त्यसपछि कतिले पैसा खाएका छन्। हामीले नेपालमा जसलाई सलाम गर्थ्यौँ, जसलाई राष्ट्रभक्ति भन्थ्यौँ, जसलाई राष्ट्रवाद भन्थ्यौँ, जसका लागि हामीले देश सुम्पेका थियौँ, ती त कुख्यात एकदम कुकर्मी रहेछन्, ती कुकर्मी रहेछन्। कुकर्मीहरूलाई दया माया हुँदैन, राष्ट्र हुँदैन उनीहरूलाई, उनीहरूलाई व्यक्तिगत स्वार्थभन्दा केही हुँदैन। त्यसले गर्दा नेपाल सरकार जो सञ्चालन गरिरहेका छन्, जो नेपाल सरकारको टप लेभलमा पुगिरहेका छन्, उनीहरूलाई नेपाल र नेपाली जनताप्रति कोही माया मोह छैन। हेर्नुहोस्, उनीहरू कोहीबाट परिचालित छन्, कसैको एजेन्डा लाद्न आइरहेका छन्। जस्तो नेकपा माओवादी 2052 सालमा जो सशस्त्र द्वन्द्व गर्यो त्यसको इन्ट्रेस्टमा गरेको थिएन, नेपालको वृद्धिका लागि गरेको थिएन, नेपालको समृद्धिको लागि गरेको होइन। त्यो भारतले चाहिँ नेपाललाई फुटाऊ, नेपाललाई कमजोर बनाऊ, नेपाललाई गरिब बनाऊ, नेपाललाई प्रत्येक अवस्थामा यस्तै जातीय विभेदमा फैलाऊ भन्ने कारणले चाहिँ नेकपा माओवादीले नेपालमा युद्ध गरेको थियो। त्यसका कारण नेपाल आज थिलो थिलो भइरहेको छ, न एउटा गतिलो युनिभर्सिटी छ, न नेपालमा कोही मान्छे बस्न सक्ने अवस्था छ। त्यसै गरी अरू पनि थुप्रै छ। हेर्नुहोस्, त्यसैले गर्दा मैले के देखेको छु भने युएसआइडीको अहिलेको यो प्रोग्रामले सबै कुरो के देखाइदियो भने नेपालमा जति पनि हामी नेपाललाई विश्वास गर्छौँ ती भनेको हाम्रो रगत, नेपाली जनताको सोझा सादा जनताको रगत चुस्ने, उनीप्रति निर्ममता व्यवहार देखाउने मान्छेको कारणले गर्दा आज हामी जहाँ जे जसरी गइरहेका छौँ निरही निहत्था अब त्यो विद्यार्थीलाई कुटपिट गरेको अवस्था हेर्ने हो भने त त्यो विडम्बना सही नसक्नुको छ। हेर्नुहोस्, यद्यपि नेपाली खुन होला, नेपाली रगत होला, ती विद्यार्थीहरूले त्यो ठाउँमा गएर पनि आन्दोलन गर्न छोडेन, उनीहरूले छोडेनन्, आफ्ना कुरा भन्न छोडेनन्, कुटाइ पिटाइ खायो भने कमसेकम कुरा बाहिर लिएर आए।
होइन। त्यो कलेजकै त्यो केआईआईटी विश्वविद्यालयको एसोसिएट प्रोफेसर मन्जुषा पाण्डेले सामाजिक सञ्जाल मार्फत चाहिँ माफी मागिन्। उनले जुन किसिमको नेपाली विद्यार्थीलाई हरकत सुरुवातीमा उनीहरू एग्रेसिभ भएर आए, आक्रामक भएर आए। विद्यार्थी 500 विद्यार्थीलाई निकालेर रेलवे स्टेसन 400-500 किलोमिटरको रेलवे स्टेसनसम्म लगेर तिम्रो देशमा फर्क्यौँ भन्ने जुन हैसियतमा पुगे, प्रहरीले पनि एक्सन लिन सकेन। अहिले प्रहरीले एक्सन लिइरहेछ। तिनीहरूका सुरक्षा गार्डले विद्यार्थीमाथि अपमान गरे, कुटपिट गरे, अनि झन्डै इन्डियाबाट निकाला गरेर पठाउन खोजेका थिए। अहिले प्रहरीले पनि जो अभियुक्त उनलाई आरोप लागेको छ समथिङ, उनको नाम चाहिँ
ठिक छ, एक्स ठिक छ, त्यो आरोपित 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 आरोपित
हजुर नाम चाहिँ मलाई आरोपित, उनको नाम चाहिँ मलाई यहाँ ठ्याक्कै अहिले आएन, के श्रीवास्तव छन्, समथिङ श्रीवास्तव, तिनलाई पनि पक्राउ गरेको छ र कलेजले त्यहाँ जो जसले कुटपिट गरे तिनलाई पनि प्रहरीले पक्राउ गरेको छ।
श्रीवास्तव छन्।
अहिले पछिल्लो समयमा चाहिँ भारतको विधानसभामा पनि यो विषयमा कुरा उठ्यो। भनेपछि कसले ध्यान आकर्षण गराएर यो विद्यार्थीहरूले विरोध गरेर, दूतावासमा विरोध गरेर हो अथवा यहाँको सरकारले पहल गरेर हो, एउटा प्रक्रिया अगाडि बढेको छ।
यो होइन, यो के छ भने तपाईँको यो चाहिँ त्यहीँका विद्यार्थीले फेरि कुटापिटा खाएका हुन्। यदि ती विद्यार्थी साइलेन्समा हुन्थे, ती विद्यार्थीले आफ्नो पीडालाई बाहिर व्यक्त गर्दैन थियो भने सायदै नेपाल सरकारले सुन्दैन थियो होला। ती विद्यार्थीले पहिले पनि भनेका थिए, यो जो श्रीवास्तव भन्ने एउटा अभियुक्त छ, त्यो अभियुक्तले यी बहिनीलाई चाहिँ दिनदिनै टर्चर दिइरहेका थिए। केही दिन अगाडि हामीले प्रशासनलाई जानकारी गरायौँ, क्याम्पस प्रशासनले हाम्रो कुरा सुनवाई गरेन, हामीले भन्ने ठाउँ कहीँ पनि पाएनौँ। हामीले पहिले पनि जानकारी गराएका थियौँ, जानकारी गराउँदा गराउँदा पनि हाम्रो माग सम्बोधन भएन भनेर उनले भनेकै थिए। यसको अर्थ के हुन्छ भने त्यो माग सम्बोधन गर्दा ती विद्यार्थीले मलाई लाग्छ एमबिसीसम्म कुरा पुर्याएका हुन सक्छन्, तर त्यहाँ सुनवाई गर्ने कोही पनि माध्यम भएन, निकाय भएन।
दूतावास त छ नि सर हाम्रो, के काम गर्छ भारतीय दूतावास?
त्यो दूतावास भनेको तपाईँको त्यहाँ दूतावासमा गतिलो खालको मान्छे त नेपाल सरकारले नियुक्ति नै गर्दैन। अब जसले पैसा बुझाउँछ त्यो जान्छ, पैसा बुझाउने मान्छे डिप्लोमेट नै हुँदैन। हेर्नुहोस्, पैसा बुझाउने व्यापारीले बुझाउने हो।
त्यो दूतावासले के काम गरेर बस्छ भन्ने नै बुझ्न पाइएन कि।
त्यो दूतावासले चाहिँ के काम गर्छ भने अब नेपाल होइन, त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ त्यहाँका व्यापारीहरूले नेपालको कुन ठाउँ बेच्नुपर्ने छ, कुन ठाउँ किन्नुपर्ने छ, कुन ठाउँमा लगानी गर्नु, त्यहाँ गएर डिल गराउने।
जस्तो नेताहरू गएपछि दिवा भोज दिने, रात्रि भोज दिने,
यो दूतावासको अरू कुनै काम छैन हामी कहाँ। त्यो लेभलको त्यहाँ डेभलपमेन्ट मान्छे त हुनु पऱ्यो। डेभलपमेन्ट त्यो लेभलको मान्छे डिप्लोमेटिक भएपछि अथवा त्यहाँको व्यापारीहरूलाई नेपालको धार्मिक टुरिज्ममा ल्याउने हो कि अथवा पर्यटन टुरिज्ममा ल्याउने हो कि अथवा जलस्रोतमा ल्याउने हो कि के उसको उद्देश्य कुनै छैन त्यहाँ। हेर्नुहोस्, पैसा बुझाउन जाने, त्यहाँ कुनै बार्गेनिङ गर्ने अथवा त्यहाँको सामान यता बेचाउने, यताको सामान त्यता बेचाउने, अब के अरू डिल गर्नुपर्छ, त्यसको लागि त्यहाँ दूतावास खोलेको जस्तो देखिन्छ। त्योभन्दा बढी दूतावासको कुनै अर्थ देखिँदैन। त्यसैले गर्दा यी विद्यार्थीहरूले सुरुमा जानकारी गराएका थिए। जानकारी गराउँदा गराउँदै पनि सम्बन्धित प्रशासन भयो अनि त्यसपछि दूतावास भयो, उसले कुनै चासो नदिएका कारणले घटना घट्न गएको देखिन्छ। जब घटना घटिसक्यो, त्यो घटना घटिसकेपछि ती विद्यार्थीहरूले कुटाइ खाएर भयो भने, आफ्नो ज्यानको बाजी लगाएर भए पनि यो घटनालाई उनले आउट गरे, बाहिर ल्याए, प्रतिष्ठित गरे। यदि ती विद्यार्थीले शान्त भएको भए मलाई लाग्छ तिनलाई होस्टेलबाट पनि निकालिँदैन थियो, यो घटना गुपचुप भएर बस्थ्यो होला। तिनीहरूले चाहिँ एउटा छात्रा बहिनीको लागि भए पनि उनले आफ्नो सबै पढाइ, अब त थर्ड इयरका विद्यार्थी रहेछन् तिनीहरू, मलाई लाग्छ भोलि पढ्ने वातावरणै सिर्जना नहुन सक्छ। यदि वातावरणै भएन भने त उनीहरूको लगानी त 2, 3, 4 वर्षको लगानी त जिन्दगी नै अन्धकार जान सक्छ नि त। यो त घटना सोच्ने हो भने
एउटा प्रकृति लम्साल मारिन्, मर्न बाध्य बनाइयो भने सयौँ विद्यार्थीको भविष्य नै अन्धकार हुने अवस्था देखियो कि पढाइ। किनभने अब उनीहरूले त्यहाँ पढ्ने वातावरणै छैन, कति बेला कहाँबाट कसरी आक्रमण हुने, कसले सुरक्षा दिने सर?
होइन, त्यो त
नेपालमै सुरक्षा दिन सकिँदैन आफ्ना मान्छेलाई भने विदेशी भूमिमा गएर पढ्न बसेकालाई त्यहाँको सरकारले सुरक्षा दिन सक्छ? जुनसुकै बेला पनि उनीहरू मारिन सक्ने, कुटिन सक्ने अवस्था भयो,
अब त्यो त यति गम्भीर भएको छ, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष पढिसकेका छन् तिनीहरूले। अब कतिको अन्तिम होला, कतिको first year second third year होला। यस्तो घटना घटिसकेपछि त्यहाँको प्रशासनले त अहिले अन्तर्राष्ट्रिय मानव अधिकारहरू विभिन्न नामले गर्दा तिनीलाई लाजले बोलाएको मात्रै हो। उसले केही दिनका लागि बोलाएको, पछि गर्ने व्यवहार त योभन्दा झन् क्रुल हुनसक्छ। किनभने अब उसलाई थाहा छ यी विद्यार्थीका कारण हामी बदनाम भयौँ, बदनाम भयौँ, यी विद्यार्थीका कारण हाम्रो कुरा सबै गोप्य कुरा बाहिर गयो, यिनले गर्दा हामी आज यो भयौँ।
विश्वव्यापी बदनाम भयो नि त।
त्यसले गर्दा यिनीहरूलाई चाहिँ हामीले सकेसम्म जसरी पनि सजाय दिनुपर्छ भने त्यो प्रशासनलाई त्यहाँको अब त्यो स्टाफलाई थाहा हुन्छ। त्यसले गर्दा यिनीहरूलाई अहिले कुनै कारणले बोलाएको भए तापनि अब मलाई लाग्छ ती विद्यार्थी त्यहाँ जाने, त्यहाँ पढ्ने आफ्नो देश त होइन नि त्यो त, त्यो विदेश हो। फेरि देश पनि हाम्रो बलियो भएको भए ल त्यो देशलाई कन्ट्रोल गर्न सक्छ भन्ने भएको भए पनि हुन्थ्यो। देश पनि बलियो छैन हाम्रो, हेर्नुहोस् आर्थिक रूपमा सबै कुरो त्यही मागी खानु परेको छ। राजनीतिक नेतृत्व पनि त्यहाँबाट आउँछ हामी कहाँ। यी अहिले जति पनि तपाईँको एमाले, काङ्ग्रेस, माले, झाले माले जे जे भन्नुहुन्छ ती त नेपालको वास्तविक नेतृत्व नै होइन यिनीहरू, यी त गोटी नै हुन्, उसले जे भन्छ त्यही प्रयोग गर्ने मात्रै हुन् यिनीहरू। त्यसले गर्दा मैले के देखाएको छु भने अब ती विद्यार्थीहरूको first year second year third year त्यस्तो लामो पढाइ छ, त्यो पढाइ पनि एउटा विद्यार्थीको कारणले गर्दा अब अन्धकार हुनसक्छ, पढाइ दोबारा रि नहुन सक्छ, पढाइ आधै छोड्नुपर्ने हुनसक्छ, अब 2, 3, 4 वर्षको लगानी जान सक्छ। यसले गर्दा यी विभिन्न मलाई लाग्छ अहिले विद्यार्थीले कठिनाइ
तर अहिले पछिल्लो दिनमा चाहिँ यो जस्तो यो फेब्रुअरी 16मा घटेको घटना आज 17-18 तारिक भइसक्यो, 2 दिन भइसक्यो। यो बिचमा जति विद्यार्थीले पीडा बिहोरे, मैले अघि भने कि विद्यार्थीहरूले न्याय माग्दाखेरि त्यहीँको एसोसिएट प्रोफेसर मन्जुषा पाण्डेले विद्यार्थीलाई गाली गलोज गर्ने, गिज्याउने र जहाँ सुरक्षित हुन्छ त्यहीँ जाऊ भनेर तिनीहरूले निकालिन्। त्यहाँका सुरक्षा गार्डले बल प्रयोग गरेर उनीहरूलाई निकाले। तर एकाएक उनले सामाजिक सञ्जालमा माफी मागिन्, अब तिमीहरू सुरक्षित छौ, फर्क्यौ, आऊ, तिमीहरूलाई सुरक्षा दिन्छौँ भनेर उनीहरू पनि परिवर्तन भए, प्रहरीले पनि एक्सन ल्यायो, संसदमा पनि कुरा उठ्यो। यो किन भयो एक्कासी?
यो चाहिँ के हो भने तपाईँको इन्डिया अहिले सबै ठाउँबाट नाङ्गिएको छ। हेर्नुहोस्, अब तपाईँले देखिहाल्नुभयो अमेरिकामा रहेका भारतीयहरूलाई हात खुट्टा दुइटै बाँधेर कम्मरमा साङ्लाले बाँधेर चाहिँ अमेरिकाले इन्डियामा डिपोर्ट गर्दैछ। बङ्गलादेशसँग उसको सम्बन्ध तपाईँले देखिहाल्नुभयो यति नराम्रो छ त्यो भनेर साध्य छैन। पाकिस्तानसँगको सम्बन्ध तपाईँले देखिहाल्नुभयो। अनि तपाईँको इन्डियाको कुनै पनि युनिभर्सिटी विश्वको टप 100मा पर्दैन। हेर्नुहोस्, इन्डियाका विद्यार्थी आफै करोडौँ विद्यार्थीहरू तपाईँ पढ्न भने देश छोडिराखेको अवस्था देखिन्छ। अब त्यो उडिसा विद्यालयमा हामी कहाँ त अब हामी कहाँ देशको मान्छे नै दूरदर्शी भएन, भएका सबै कलेज उद्योगहरू बन्द गरे, कलेजहरू सबै भत्काइए। त्यो उडिसा विश्वविद्यालयमा त्यहाँ चाहिँ अब नेपाली विद्यार्थी गएर पढिदिएन भने तिनको पनि त व्यापार व्यवसाय बन्द हुने होला। त्यसैले सबै कुरालाई मध्यनजर गर्दै अहिले चाहिँ उहाँले बोलाउन खोजेको होला। तर बोलाउन खोजे पनि तपाईँको जो रिस छ अहिलेको जो यी विद्यार्थीले गरेको अब यो
विद्यार्थीले त भनिसके हामी त जाँदैनौँ, फर्किँदैनौँ, हामी सुरक्षित छैनौँ भने प्रहरीले पनि उनीहरूलाई सुरक्षा दिने ग्यारेन्टी गर्न खोजिरहेछ, तर विद्यार्थी नै मानिरहेको छैनन्, हामी फर्किँदैनौँ भनिरहेछन्।
अब त्यहाँ त मलाई लाग्छ सुरक्षाको सम्भावना निकै, किनभने तपाईँको घटना दिनदिनै घटाउनु पर्दैन। जस्तो ती प्रकृति लम्साललाई चाहिँ लामो समयसम्म टर्चर दिएको कुरो त ती विद्यार्थीले प्रशासनलाई भनेकै थिए। यद्यपि त्यो कुरालाई त्यहाँको प्रशासनले सम्बोधनै गरेको थिएन। हामीले त्यहाँ बुझिसक्यौँ ती त्यहाँका त्यो प्रोफेसरहरू, त्यहाँका ती अब टिचरहरूको जो नेपाली विद्यार्थीप्रति हेर्ने दृष्टिकोण के रहेछ भन्ने कुरो त तपाईँको देख्नु भएन।
ती
एक घन्टामा तपाईँको घोक्राठ्याक गरेर
एकदम पशुलै गर्ने व्यवहार गरे।
पशुमा पनि त्यति गरिँदैन। हेर्नुहोस्, पशुलाई पनि दाना पानी खुवाएर पठाइन्छ। त्योभन्दा एकदम त्यहाँको त विद्यार्थी हो, त्यहाँको तपाईँ 2-4 वर्ष 4 वर्ष पढेको छ, त्यसलाई त उसले धर्म मानेर बसेको छ। त्यो विद्यार्थीलाई एउटा सानो घटनाका कारणले गर्दा त्यो घटनामा उनले त्यो खालि बाहिर ल्याइदिएका त हुन्, घटना त उसले घटाएको होइन। घटना त्यहाँ क्याम्पस प्रशासनको कमजोरले नेपालको एम्बेसी
पटक पटक उजुरी गर्दा पनि त्यो क्याम्पस प्रशासनले त्यो कुरालाई कार्यान्वयन नगर्नु, कारबाही नगर्नुको पछाडि यिनीहरू विदेशी विद्यार्थी हुन् भनेर हेप्या हो।
अब देखिन्छ त्यस्तै। हेर्नुहोस्, किन देखिन्छ भने एक त देशको तपाईँको राजनीतिक नेतृत्व नै हामी कहाँ फितलो भयो। हेर्नुहोस्, यो राजनीतिक नेतृत्व नै खच्चडहरूको जमात भयो। हामी कहाँ राजनीतिक नेतृत्व चाहिँ स्वाभिमानको मान्छेको हातमा राजनीतिक नेतृत्व नै भएन। मैले सुरुमा उल्लेख गरेँ, हामी कहाँ राजनीति गर्ने मान्छे, हामी कहाँ पढाउने मान्छे, हामी कहाँ लेख्ने मान्छे, हामीलाई चाहिँ तपाईँ शिक्षा दिने मान्छे कहीँ न कहीँबाट परिचालित छ। हेर्नुहोस्, हामीलाई के उद्देश्यले उसले शिक्षा दिइरहेको छ हामीलाई पनि थाहा छैन त्यो कुरा। हेर्नुहोस्, कोही मान्छे धार्मिक नास्तिक बनाउनलाई दिइरहेको छ, कसैले हामीलाई इसाई बनाउनलाई दिइरहेको छ, कसैले हाम्रो देशको संहितालाई अब भत्काउने भनेर अथवा संहिता बनाएर देशलाई टुक्राउनलाई दिइरहेको छ, कसैले जाति राज्य बनाएर देशलाई अस्तित्व बनाउनलाई दिइरहेको छ। त्यसैले हामी कहाँ जति शिक्षा दिन्छन्, हामी कहाँ जति शासन गर्छन्, ती मान्छे कतै न कतैबाट गाइडेड छन्। कोही चाइनाबाट गाइडेड होला, कोही इन्डियाबाट, कतै न कतैबाट गाइडेड छन्। गाइडेड भएको मान्छेले त्यो जो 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 देशले जे भनेको छ त्यो हामीलाई लाद्नलाई त्यो गाइड गरिरहेका हुन्। त्यसले गर्दा ती विद्यार्थीहरूको स्थिति कस्तो भयो भन्नुहुन्छ भने अब एकदम निरही, त्यहाँ त्यसरी कुटपिट भयो जो देखियो हामीले। त्यो निरहिताका कारणले गर्दा अब यी नेपालका जो शासकहरू छन्, जो सत्ताहरू छन्, यिनीहरूले केही गर्नेवाला छैनन्, किनभने यिनीहरूलाई हामीले पालिरहेका छौँ। यी विद्यार्थीलाई जे गर्नु हुन्छ भन्ने किसिमले गर्दा मलाई लाग्छ त्यहाँको त्यो सुनवाई भएन। यसको लागि त अब स्वाभिमानी हामी कहाँ राजनीतिक नेतृत्व चाहिन्छ, तर स्वाभिमानी राजनीतिक नेतृत्व हामी कहाँ छैन। हेर्नुहोस्, छैन। त्यसले गर्दा यी विद्यार्थी अझै प्रताडित हुन्छन्, पीडित हुन्छन्।
सरकारले कूटनीतिक पहल गरे जस्तो लाग्छ यहाँलाई?
त्यो सरकारको कूटनीतिक पहल प्रयास नै होइन, त्यो विद्यार्थीको पहल, त्यो अन्तर्राष्ट्रिय जगतको पहल हो।
अनि यसो मान्छेले के
अब तपाईँको त्यो अहिले मिडियाको युगले गर्दा विद्यार्थीले आफू कुटाइ खाएर भयो भने त्यो मिडिया विश्व जगत फैलायो नि त। आखिरी इन्डिया भनेको पनि विश्व जगतमा फैलिरहेको छ। भोलि अमेरिकामा बस्ने इन्डियनहरूलाई भन्ला तेरो देशमा नेपाली विद्यार्थी यसरी कुटिए, भोलि रिस त्यहाँ तिनीहरूलाई त्यहाँ पनि पिट्छ नि। भोलि अमेरिकामा पनि त इन्डियन विद्यार्थी कुट्न सक्छ, अमेरिकन विद्यार्थी चाइनामा हुनसक्छ, इन्डियन विद्यार्थी चाइनामा हुनसक्छ। त्यहाँ भन्न सक्छ तैँले चाहिँ नेपाली विद्यार्थीलाई त्यहाँ त्यसरी कुटिस्, त्यो देशमा त्यसरी कुटियो। त्यो लाजले गर्दा, त्यो हाम्रो देशको डिप्लोमेटिक रिलेसनले गर्दा, डिप्लोमेटिक नोटले गर्दा अथवा सरकारको तपाईँको प्रभावकारीले गर्दा यो घटना यसरी अलिकति छानबिनमा आएको होइन। ती विद्यार्थीले आफूले कुटाइ खाएर भए पनि यो घटनालाई बाहिर ल्याए। बाहिर ल्याइसकेपछि यसलाई इन्टरनेटको जमानाले गर्दा अन्तर्राष्ट्रिय प्रेसर परेको छ इन्डियालाई, अन्तर्राष्ट्रिय ह्युमन प्रेसर परिरहेको छ, मानवाधिकारको प्रेसर परिरहेको छ। त्यो प्रेसरले चाहिँ उसले चाहिँ के गर्नु खोजेको हो भने यसलाई चाहिँ सेटल गर्नु खोजेको हो। नेपाल सरकारको कूटनीतिक पहलले, डाक्टर आरजु राणाको कूटनीतिक पहलले, नेपालको सांसदको, यी त सबै भतुवाहरू हुन्। यिनीहरूले उताबाट जे आउँछ त्यही कलो खाने न हुन्। यिनीहरूसँग के स्वाभिमान चाहिँ देखाउनु न। यिनीहरूले आफ्नो छोराछोरीलाई, आफ्नो श्रीमतीलाई त्यहाँ बेचिरहेका छन्। यिनीहरूले कसै स्कलरसिपमा बेचिरहेका छन्, कहीँ एउटा एम्बुलेन्समा बेचिरहेका छन्, एउटा स्कुलको बसका नाममा बेचिरहेका छन्।
एउटा राजदूतसँग यिनीहरू छात्रवृत्ति माग्छन् क्या प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीहरूले।
छात्र होइन, दसैँमा तलब माग्छन्, दसैँमा तलब थाप्छन्, अनि दसैँमा तपाईँको हुस्की बोतल त्यहाँबाट लिएर आउँछन् भने यिनीहरूको कारणले गर्दा यो अलिकति सेटलमा आएको हो। यो सेटलमा किन आयो भने ती विद्यार्थीले आफूले कुटाइ खाएर भयो भने ती विद्यार्थीमा स्वाभिमान त रहेछ। हेर्नुहोस्, जो उडिसामा छन् ती विद्यार्थीहरू, तिनीहरूमा देशप्रतिको स्वाभिमानता रहेछ। एउटा विद्यार्थी पीडित भइसकेपछि हाम्रो विद्यार्थी हो भन्ने राष्ट्रिय भावना रहेछ, होइन
कम्तीमा लडे नि। हेर्नुहोस् त, त्यो 500 जनाले त्यत्रो करोडौँ भारतीयहरूको अगाडि लड्नु भने चाहन्छु नि कुरा
होइन राष्ट्रिय भावना रहेछ। त्यो एउटा चेली मरी, हाम्रो चेली मरेपछि हाम्रो बरु पढाइ बर्बाद होस्, हाम्रो भविष्य बर्बाद होस्, त्यसको लागि न्यायको लागि लड्छु भने त्यो लडे। त्यो लडेका कारणले गर्दा आज विश्व जगतले थाहा पायो। त्यो थाहा पाइसकेपछि विश्वभरि रहेका इन्डियनहरू पनि उनीहरूको नाक पनि त खुम्चियो। इन्डियाले आफूलाई मानव अधिकारको देश भन्छ, अब लोकतन्त्रको देश भन्छ, धेरै कुरो गर्छ। अनि अन्तर्राष्ट्रिय जगतले त्यो घटनालाई त सामान्य रूपमा बुझ्दैन। हेर्नुहोस्, यो त अहिले बिबिसीमा गइसकेको छ, अल जजिरामा गइसकेको छ, अन्तर्राष्ट्रियकरण भइसकेको छ घटना। त्यसैले नेपाल सरकारको कुटनीतिक पहलले, नेपाल सरकारको तपाईँको अब यो बेकार कुरा हो यसको।
होइन। कुरा भइरहेछ, प्रहरी प्रशासन पठाएका छौँ, प्रहरी पुग्ने बेला भयो। आरजु देउवाका जवाफ यो छन्, प्रधानमन्त्रीका जवाफ यो छन्, गृहमन्त्रीका जवाफ यो छन्। बरु यदि साँच्चीकै त्यो हिम्मत र त्यो हुती हुन्थ्यो भने 3-4वटा जहाज पठाएर 500 जना विद्यार्थीलाई जहाजमा राखेर नेपाल फर्काएर ल्याएर भारतले देखाउनु पर्ने थिएन हिम्मत? त्यो किन गर्न सकेको छैन सरकारले?
त्यसैले होइन, मैले भने यहाँको सरकार भनेको
होइन, यो 3-4वटा नेपालका जहाज पठाएर मेरा विद्यार्थी लगेर म सुरक्षित राख्छु, मेरा जनता ल्याएर म मेरो देशमा सुरक्षित राख्छु, वातावरण सुध्रेपछि फेरि पठाउँला नि भन्ने भए भारत घुँडा टेक्न बाध्य हुन्थेन। खोइ त भूगोलले सानो होला सर, हामी इज्जत र सम्मान डिग्निटीको हिसाबले त भारतभन्दा कम छैनौँ नि हामी जनता,
सुरक्षित राख्ने होइन, भूगोलले कुनै सानो हुँदैन।
होइन?
हेर्नुहोस्, भूगोलले सानो हुँदैन।
भूगोलले सानो होला।
तपाईँलाई म इक्जाम्पल दिउँ, इजरायल त नेपाल जत्रो पनि छैन। हेर्नुहोस्, ए भूभागले कुनै देश ठुलो हुने होइन। तपाईँको दुबई कति ठुलो हुनु भएको छ र? तपाईँको अहिले कतार त सानै मुलुक हो नि। तपाईँको अस्ति भर्खरै हमास र इजरायलका बिचमा जो लडाइँ भएको छ त्यसको सेटलमेन्ट कतारमा गरिएको छ। हेर्नुहोस्, त्यो वार्ता नै कतारमा भएको छ। अहिले अब डोनाल्ड ट्रम्पले चाहिँ त्यो गाजालाई चाहिँ आफ्नो कब्जामा लिने, प्यालेस्टाइनलाई चाहिँ तपाईँको अब जोर्डन लगायत अरू देशमा ट्रान्सफर गर भनेर भनिरहेको छ नि, त्यो कुराको तपाईँको वार्ता पनि कतारमा गर्न खोजिरहेको छ। हिजो मात्रै तपाईँको जेलेन्स्कीले, युक्रेनका राष्ट्रपतिले चाहिँ अब कतार, साउदी, कतार, यो त मैले भनेको देश सानो हुँदैमा, भूगोल सानो हुँदैमा मान्छे सानो हुने होइन।
साउदीमा पनि भइरहेछ।
हेर्नुहोस्, त्यसमा त्यसको टेक्नोलोजी कति छ, त्यसको अब आत्मविश्वास कति छ, त्यसको अब चाहिँ नेसनालिटी कति छ, त्यो कुरामा भर पर्ने हो। हामी कहाँ त के भइदियो भने भूगोल त हाम्रो छँदैछ राम्रो छ, अङ्ग्रेजले पनि जित्न नसकेको भूगोल हो हाम्रो, भूगोलमा हाम्रो समस्या भएन। हामी कहाँ जो मान्छे हामीलाई गाइड गरिरहेको छ, जुन मान्छे हामीलाई बाटो देखाइरहेको छ, त्यो मान्छे राष्ट्रपति वफादार भएन। हाम्रो समस्या यति नै हो। यदि त्यो मान्छे राष्ट्रपति वफादार हुन्थ्यो भने यहाँ हामीलाई कसैले हराउन सक्ने थिएन। अङ्ग्रेजले 1816तिर हराउन नसकेको नेपाललाई चाहिँ अहिलेको जमानामा त नेपालीहरू पनि विश्व जगतमा छन्, ठाउँ ठाउँबाट आवाज उठाइरहेका छन्। तपाईँको सिक्किममा अहिले राजु विष्ट भन्ने एउटा सभासदले त्यहीँ पनि पत्र लेखाएको छ, हेर्नुहोस्, यो चाहिँ राम्रो भएन, कारवाही गर्नुपर्छ भनेर लेखिरहेको छ। भारतमा पनि धेरै नेपालीहरू छन्, त्यहाँ पनि नेपाली मूलका मान्छेहरू छन्। त्यसैले देशको तपाईँको देश चलाउने जो लिडरसिप छ, त्यो लिडरसिप नै विदेशीबाट गाइडेड भइसकेपछि त्यहाँका जनताले जस्तो लेन्डुप चाहिँ तपाईँको त्यही सिक्किमको मान्छे भए पनि ऊ अरू ठाउँबाट गाइडेड भएको कारणले गर्दा त्यहाँका जनताले दुःख पाएका थिए। हामी कहाँ पनि त्यस्तै खालको राजनीतिक नेतृत्व भयो, त्यस्तै खालको प्रशासन नेतृत्व भयो, त्यस्तै खालको शिक्षाको नेतृत्व भयो। हेर्नुहोस्, यसले गर्दा देशलाई चाहिँ जहिल्यै पनि तपाईँको यदि आज हामी कहाँ टेक्नोलोजीमा अरू अरू विषयमा राम्रो एकाडेमिक इन्स्टिट्युट भएको भए होइन, त्यस्ता नेपाली विद्यार्थी त्यहाँ मैले भने नि इन्डियाको कुनै पनि युनिभर्सिटी टप 100मा पर्दैन।
प्रकृति लम्साल आज जानुपर्ने थिएन।
हेर्नुहोस्, विश्वमा कोही पनि टप 100मा पर्दैन। त्यो टप 100मा नपर्ने विश्वविद्यालयमा नेपाली पढ्न यस्तो घुइँचो लागिरहेको छ। भन्नुको अर्थ हामी कहाँ त्यो लेभलको पनि विद्यालयहरू छैन। अब त्यो यो के कारणले भयो भन्नुहुन्छ भने 2052 सालदेखि जब तपाईँको जनयुद्धका नाममा सारा सम्पत्ति तहस नहस भयो, अहिले हामी कहाँ प्रहरी प्रशासन छ, अदालतका भवनहरू तपाईँले हेर्न नसकिने खालका अदालतका भवनहरू छन्, प्रहरी भवन त्यस्तै छन्।
गाउँपालिकाको भवन हेर्नुहोस् त, वडा कार्यालय हेर्नु त,
तपाईँ नुवाकोटमा त्यत्रो 10-20 हजार मान्छे राख्ने कारागार बनिरहेको छ। खोइ त तपाईँको युनिभर्सिटी? तपाईँले ल पढ्नु पऱ्यो कोटा लाग्छ, इन्जिनियर पढ्यो कोटा लाग्छ, 1 लाखमा पढ्ने पढाइ 15 लाख लाग्छ, अनि तपाईँको डक्टर पढ्नु पर्ने कोटा लाग्छ, नर्स पढ्यो कोटा लाग्छ, 50 जना बढी पढाउन सकिँदैन, तपाईँले 50 जना पढाउनलाई सिफारिस गर्नुपर्छ। यो सबै के हो भने हामी कहाँ यो देशमा राष्ट्रभक्ति, राष्ट्रप्रति वफादार मान्छे नै नभएर भएको हो क्या। हामीलाई अहिलेको जो प्रशासनिक नेतृत्व निकै चुतियाको जड छ। हेर्नुहोस्, जो प्राज्ञिक व्यक्ति छन् ती पनि कुख्यात अपराधी छन् नेपालमा। हेर्नुहोस्, ती कुख्यात अपराधी के हुन् भने यहाँबाट विद्यार्थीलाई कम पढाउने र अनि यताबाट ट्रान्सफर गरेर बेच्ने। जस्तो उडिसामा बेच्लाई पनि त आखिर गरेको होला नि त यो। कतिले उडिसामा बेचेका छन्, कतिले अहिले जापानमा कन्सल्टेन्सी भनेर यस्तो विकट ठाउँमा पढाइरहेका छ यहाँबाट विद्यार्थीहरू। हेर्नुहोस्, अब यो कसलाई भन्ने, कसले सम्बोधन गर्ने, यसको बारेमा सम्बोधन गर्ने हामी कहाँ मान्छे यो देशको नेसनालिटी भएको मान्छे नै भइदिएन, सबै गाइडेड छन्। तपाईँ नदेखेसम्म जसरी तपाईँले आज युएसआइडीको मान्छेहरूले यति पैसा खायो भने त अहिलेदेखि आज देख्नु भएको छ, 50 वर्ष अगाडिदेखि खाइरहेको छ, तपाईँले अहिले थाहा पाउनुभयो।
अनुहार हेर्नु त, खानेहरू।
अहिले पनि देश यस्तै भएको छ हाम्रो।
हामीलाई सञ्चालन गर्ने मान्छे, हामीलाई चलाउने मान्छे हामीले नेपाली नै हुन् जस्तो लाग्छ हामीलाई, तर ती कतैबाट गाइड छन्। यदि नेपाली हुन्थ्यो भने तपाईँ अहिलेको समयमा पढ्ने विद्यालय खोल्नु ठुलो कुरो छ। त्यत्रो गाउँपालिका भवन 10वटा विद्यालय तपाईँको अहिले मलाई लाग्छ सर्वोच्च अदालत, म एउटा कानुन व्यवसायी हो, सर्वोच्च अदालतप्रति म सम्मान गर्छु। जुन भवन सर्वोच्च अदालतको भने त्यस्ता 5वटा भवन नेपालमा बनाउने भने तपाईँको सबै विद्यार्थी फ्रीमा पढ्न पाउँछ। किन चाहियो तपाईँलाई त्यत्रै 5वटा भवन बनाउनुहोस् त?
सर तपाईँले पढ्ने त कोटा भन्नुभयो, तपाईँ बिहान उठेर टिचिङ अस्पतालमा चेक जाँच गर्न जानुहोस्, त्यहाँ कोटामा बिरामी जाँचिन्छ क्या सर। त्यो कोटाभित्र पर्नुभयो, 50 जनाभित्र पर्नुभयो, तपाईँ बाँच्नुभयो, बाँच्ने कोटा छ सर, पढ्ने त परै छ क्या। यस्तो देश हो यो।
हो, यो किन भयो भन्नुहुन्छ भने यो देशमा गद्दारहरूले शासन गरे। अहिले पनि जति छन् सबै गद्दारहरू हुन्। यी देशप्रति माया भएका, देशप्रति अब चाहना भएका, यो देश बनोस्, यहाँका जनताले शिक्षा पाओस्, यहाँका जनताले हिजो माओवादीहरूले गरिबका छोराहरूलाई के भन्थे भने बुढो शिक्षा पढ्नु हुँदैन भन्थे। आज यिनै माओवादी त्यो हेर्नुहोस् त, बाबुरामको नाति, प्रचण्डको नाति हेर्नुहोस् त, यी कुख्यात अपराधी होइनन् यिनीहरू। यिनलाई त जहाँ पायो त्यहाँ गोली हान्दा पनि पाप लाग्दैन हेर्नुहोस्। किनभने यी कुख्यात अपराधीले नेपाली जनताहरूको पढ्ने स्कुल सबै धराशयी बनाए हेर्नुहोस्, पढ्ने विद्यालय धराशय बनाए, पढ्ने किताबहरू जलाए, आफ्ना छोराछोरीहरू सबै हेर्नु विदेश ट्रान्सफर गरेका छन्। त्यसैले गर्दा मलाई लाग्छ यस्ता मान्छे कुख्यात अपराधी यो देशमा भएको कारणले गर्दा आज प्रत्येक नेपालीहरू अब अहिले गाउँघरमा पढ्ने वातावरणै छैन हेर्नुहोस्। त्यो वातावरण नभएको हुँदा धेरै मान्छेहरू चाहिँ पढ्न बाहिर गइराखेको अवस्था देखिन्छ। त्यसैले सबै कुराको म्यानेज गर्न अलि सम्भव पनि देखिएन, असम्भव देखियो। तर यसको लागि सबभन्दा पहिला मैले भने टेरिटोरी सानो हुँदैमा देश सानो हुने होइन। हामीले इजरायलको इक्जाम्पल दियौँ। त्यसैले ती विद्यार्थीहरूले राष्ट्र भावना जो देखाए, जो उत्पत्ति देखाए, जो प्रकृतिको लम्सालको न्यायका लागि जो आवाज उठाए,
भने गद्दार शासकका कारण प्रकृति लम्सालले आज विदेशमा ज्यान गुमाउनु पर्यो होइन।
यसमा कुनै विवाद छैन, यसमा विवादै छैन हेर्नुहोस्।
यहाँ यो देशमा विश्वविद्यालय हुन्थे, यो देशमा पढ्ने वातावरण हुन्थ्यो, यो देशमा शिक्षाको हब हुन्थे, यो देशमा शिक्षामा केही गर्नुपर्छ भन्ने यी गद्दार शासकको दिमागमा भइदिएर यी इन्स्टिट्युसनहरू चल्या हुन्थे भने किन जानु पर्थ्यो र विदेश?
यिनको दिमागमा त छ, तर यिनलाई यो नेपालीलाई बेच्नुपर्ने छ। यी अर्काबाट गाइडेड छन्। जस्तो तपाईँको शिक्षाले देश माथि जान्छ भन्ने कुरो त विश्वलाई थाहा छ। इजरायल किन गयो भने शिक्षाले गएको। आज शिक्षाले गर्दा तपाईँ चाइना हब किन भइरहेको छ, टेक्नोलोजी हब भइरहेको छ चाइना, विश्वलाई हटाइरहेको छ, किन शिक्षाले अगाडि बढिरहेको हो। आज हामी किन भारतमा गइरहेका छौँ भने शिक्षा लिन गइरहेका छौँ। हामीले हाम्रा सीमा नाकामा 10वटा युनिभर्सिटी खोल्ने भने हामीलाई त पैसाको यति छेलोखेलो हुन्छ कि विदेशी टिचर आउँछ, विदेशी विद्यार्थी आउँछ, हाम्रो देशले फड्को मार्छ। यो फड्को मारेपछि देश अगाडि बढ्छ भने विदेशीलाई लागेको छ, अनि विदेशीले नेपालले प्रयोग गर्छ, यी गद्दारहरूलाई प्रयोग गर्छ। त्यहाँ तिम्रोमा स्कुल नखोल है, तिम्रो यहाँ कलेज नखोल है, कलेज खोल्यो भने 10 जनाभन्दा बढी पढाउन देऊ है, टाइममा रिजल्ट।
टाइममा रिजल्ट ननिकाल
अब टियुमा 3 वर्षपछि रिजल्ट आउँछ हेर्नुहोस्, मान्छे 3 वर्ष भने कहाँ समय भन्नुहोस् त।
अनि बाध्य भएर मान्छे पारी पारी पढ्न जानु।
अब यिनीहरूलाई हात बाँधेर यिनीलाई भुइँमा तान्नुपर्छ पर्दैन? यसको जिम्मेवार कसले लिने भन्नु न? कति गैर जिम्मेवार, कति गद्दारी भन्नु होइन। तपाईँ 2 महिनामा रिजल्ट आउने ठाउँमा, 1 महिनामा इक्जाम दियो 2 महिना रिजल्ट आउने ठाउँमा 3 वर्ष रिजल्ट आउनु लाग्छ हेर्नुहोस्। कसले लिने यसको जिम्मेवारी भन्नुहोस् त? मान्छे 3 वर्षको समय यहाँ हुन्छ। त्यसैले यो देश चाहिँ गद्दारै गद्दारले चलायो हेर्नुहोस्। अहिले पनि गद्दारहरूकै सङ्ख्या सबै ठाउँ गद्दार भयो। व्यवसायमा गद्दार भए, राजनीतिमा गद्दारहरू भए, शिक्षामा गद्दारहरू भए, सबै ठाउँ गद्दार भए। देशप्रतिको माया त भएको मान्छे नै भएन हामी कहाँ।
हामी जनता पनि गद्दार भयौँ क्या, गद्दारलाई मतदान गरेर पठाउँछौँ सर।
जनता गद्दार हुने होइन हेर्नुहोस्। तपाईँको ल्यान्डुपको ठाउँमा अर्को मान्छे आयो भने तपाईँले विश्वास गर्नु परेन। विश्वास कसलाई गर्ने भन्नु न? तपाईँ हामी जानलाई त्यति पैसा खर्च गर्न सक्दैनौँ, हामीले लुटेका डकैती गरिसकेका छैनौँ, त्यहाँ जाने लुट डकैती गर्ने मान्छे हो। अब त्यो मान्छेलाई विश्वास नगरी कसलाई विश्वास गर्ने? आखिर नेपाली भन्छ, हात जोड्छ, नमस्कार गर्छ, सबै कुरो गर्छ, हामीले विश्वास त गर्नु पऱ्यो। तर विश्वास गर्दा त्यसको घात गर्यो। त्यसैले अहिलेको कन्टेक्स्टमा मैले के देखाएको छु भने यो देशमा यो अहिले जो प्रकृति लम्साल जस्ता यो सिन घटना हो, यस्ता अनसिन त कति छन् कति छन् हेर्नुहोस्। यी त विद्यार्थीहरूले आफ्नो पढाइ भविष्य सबै बर्बाद गरेर यो घटना बाहिर ल्याए। कति ठाउँमा त घटना बाहिरै आएका छैनन् नि, गुपचुप भइरहेका छन्। तपाईँको जुम्लामा अहिले सबै ठाउँमा हेर्नुहोस् न, कोही विद्यालय छैन। गाउँपालिका भवन हेर्नुहोस् त, भ्यू टावर हेर्नुहोस् त, तपाईँको अदालतका भवन हेर्नुहोस् त, सरकारी वकिलका भवन हेर्नुहोस्, प्रहरीका भवन हेर्नुहोस्, कारागारका भवन हेर्नुहोस्। यो कारागार भवन किन बनाउनुहुन्छ? जब तपाईँको शिक्षा समाप्त हुन्छ, जब तपाईँले पढ्ने वातावरण सिर्जना गर्न सक्नुहुन्न, जब देशमा तपाईँले राम्रो व्यक्तित्व बनाउन सक्नुहुन्न, त्यसपछि तपाईँलाई कारागार चाहिने हो हेर्नुहोस्। फिनल्यान्डमा कारागार छैन, धेरै ठाउँमा कारागार छैन अहिले हेर्नुहोस्, किनभने त्यहाँ शिक्षा राम्रो छ। शिक्षा भएपछि कारागार चाहिँदैन हेर्नुहोस्। जहाँ शिक्षा छैन त्यहाँ कारागार चाहिँदैन।
अनि हाम्रा शिक्षा मन्त्रीले गर्छन् के काम? यहाँ विश्वविद्यालयहरूले गर्छन्, भिसीले काम गर्छन् के, रेक्टरले, रजिस्ट्रारले के काम गर्छन्?
शिक्षा ती डाँकाहरूलाई हात पछाडि बाँधेर चुट्नुपर्छ हेर्नुहोस्। किनभने ती डाँकाहरू राम्रा भइदिएको भए तिनले इन टाइममा रिजल्ट निकाल्ने, इन टाइममा सिलेबस बनाउने, अहिले कुन लेभलको हामीलाई शिक्षा आवश्यक छ त्यो किसिमको शिक्षा तिनले मेन्टेन गर्ने भएको भए हामी विदेश जान्थ्यौँ।
यहाँ शिक्षाविद पनि छन् नि सर, शिक्षाका विज्ञ छैनन्?
अब
कलेज चलाएर बसेका प्राध्यापकहरू कति छन् हेर्नु त।
ती सबै डाँकाहरू हुन्। मैले त म आफू पनि होइन, म लामो समयसम्म होइन, मैले धेरै कुरो लामो समयसम्म अब यो युनिभर्सिटी हेरेँ, म युनिभर्सिटी पनि टच छु, सबै कुरो हेर्दाखेरि मैले यसो बुझ्दाखेरि
तपाईँ पनि पढाउनुहुन्छ त, तपाईँको पनि जिम्मेवारी त होला नि सर।
आफ्नो जिम्मेवारी हामीले वहन गरिरहेका छौँ। जिम्मेवारी कसको हुन्छ भने जो पोलिसी मेकिङ हुन्छ उसको जिम्मेवारी हुन्छ। हेर्नुहोस्, तपाईँ हामी त सल्लाह दिने न हो। पोलिसी मेकिङमा भएको मान्छे चाहिँ गाइडेड छ, त्यो नेपालबाट गाइडेड छ, त्यो विदेशबाट गाइडेड छ। त्यसलाई के भनेको छ भने नेपालमा शिक्षा राम्रो नदेऊ, नेपालको शिक्षाको हब नबनाऊ, त्यहाँ चाहिँ 20 जनाभन्दा बढी पढ्न नदेऊ। अब लमा कोटा लगाउँछ, सामाजिक विषयमा कोटा लगाउने हो। त्यसैले अब अहिलेको कन्टेक्स्टमा मैले देखेको यो देशमा स्वाभिमान मान्छे, राष्ट्रपति वफादार मान्छे जबसम्म हुँदैन तबसम्म यहाँका नागरिकले जहिले पनि दुःख पाउने हुन्। अहिले हामीले स्पष्ट बुझ्नुपर्ने कुराहरू केही कुरो तपाईँको यो साइडले तपाईँलाई धेरै आँखा खोलिदिएको छ। हेर्नुहोस्, उनीहरूको लगानीमा उनीहरूले इच्छाएको कुरा लेखेर हामीलाई प्रयोग मात्रै गरिरहेका छन्, हाम्रो लागि केही लेखेका छैनन् तिनीहरूले। विदेशीलाई के चाहिएको थियो उसले लगानी लगायो, हाम्रो सबै कुरो गर्यो। जस्तो हिन्दू धर्मलाई अहिले उनीहरूले क्रिस्चियन बनायो हेर्नुहोस्। हामीलाई सङ्घीयता चाहिएको थिएन, सङ्घीयता कस्तो हुन्छ परीक्षण गर्न लगायो हेर्नुहोस्। तपाईँको अब यस्तै यस्तै धेरै कुरा परीक्षण गर्न लगायो। अनि शिक्षामा पनि कोटा सिस्टम लगायो हेर्नुहोस्। शिक्षामा यदि कोटा सिस्टम लगाएको हुन्थेन भने नेपाली विद्यार्थी बाहिर जाने कुरै आउँदै आउँदैन थियो नि। र मैले तपाईँलाई भने गतिलो युनिभर्सिटी हुने हो भने गतिलो 10वटा राम्रो भवन, तपाईँ यत्रो गाउँपालिकामा यत्रो भवन हामीलाई चाहिएको छैन अहिले हेर्नुहोस्। यत्र कारागार हामीलाई चाहिएको छैन हेर्नुहोस्, यत्र प्रहरी भवन हामीलाई चाहिएको छैन। त्यो ठाउँमा तपाईँको शिक्षामा लगानी गर्नुहोस् न। तपाईँले अहिले गरेको लगानी 20 वर्षमा रिटर्न पाउनुहुन्छ। आज त्यसै इजरायल भएको होइन नि, इजरायलले शिक्षामा केही पनि बाँकी राखेको छैन। यति यति इनोभेसन छ, यति तपाईँको लगानी छ शिक्षामा हेर्नुहोस्, त्यो लगानीले आज इजरायल भएको। हामी कहाँ लगानी देखाउनुहोस् न। तपाईँको जुम्लामा पढाउने किताब 1 वर्षपछि पुग्छ। अहिले हामीलाई कुन शिक्षा चाहिएको छ? हाम्रो शिक्षाविद भनेका सबै घिनाउँदाहरूले त्यो विषय नै बुझ्न सक्दैनन्। हामीलाई चाहिए पढाउँछन् कहिले 14औं शताब्दीमा जे पढाउनु पर्छ त्यो अहिले पढाइरहेका छन्। हामीलाई अहिलेको आवश्यकता के हो? त्यो लेभलको शिक्षा कहाँ छ हामी कहाँ? अहिलेको तपाईँलाई चाहिने शिक्षा नभएको कारणले गर्दा सारा विद्यार्थी नेपालबाट बाहिर गएका छन्। कसले यसको जिम्मेवार कसले लिने? त्यसैले गर्दा अहिलेको यो मेन पोलिसीमा बसेका छन्, जसले देश सञ्चालन गरिरहेका छन्, जो शिक्षामा बसिरहेका छन्, जसलाई देशको जिम्मा दिएको छ, ती सबै गद्दारहरू भयो हेर्नुहोस्।
अब नि सर, जस्तो अहिले जुन घटना घट्यो दुःखद, प्रकृति लम्सालले जुन ज्यान गुमाउनु पर्यो होस्टेलभित्रै, यो विरोध चौतर्फी भएको छ, त्यहाँका विद्यार्थीले यो कुरा बाहिर ल्याए, सरकारले यो गर्न पर्थ्यो के? जस्तो सरकार धेरै आलोचित भएको छ क्या, संसदमा पनि यो विषयलाई उठान गर्न पाइएको छैन। राजसभाका सांसदहरूले उठाउन खोज्दा सभामुखले रोके भनेर यो सुमना श्रेष्ठ, सोभिता गौतमहरूले भनिरहेछन्। सभामुखले चाहिँ यिनीहरूले बाहिर गएर चाहिँ मिडियाबाजी गरे, मैले त्यो रोकेकै होइन भनिरहेछन्। आज सभामुखले बोल सोभिता गौतम बोल, तो के अरे सुमना श्रेष्ठ बोल भन्दा उनले चाहिँ बहिष्कार गर्दैन बोल्दिनन्। फेरि के हो खासमा यस्तो संवेदनशील विषयमा पनि राजनीति गर्ने हो? सभामुखले बोल्न दिएनन् भनेर उनीहरू भन्छन्, फेरि सभामुखले बोल भन्दा उनीहरू बोल्दैनन्। अनि एउटा प्रकृति लम्सालको विषयमा संसदभित्र राजनीति गरेर भोटको राजनीति गर्न पाइन्छ? हेर्नुहोस् त, यो दुःखद होइन?
होइन, मैले तपाईँलाई सुरुमा भने यी नेपालको राजनीतिक होइन, राजनीतिक नेतृत्व तपाईँको राजसभाको त धेरै कुरा नगर्नुहोस् अहिले।
कोही पनि गतिलो देखिएन के।
ऊ पनि तपाईँको यो साइडबाट भोलि कसरी चलाएको थियो भने भोलि देखेला, केही समय देखेला होइन। अब यो त यो कतैको गाइडेड भएर आएको छ र कसको एजेन्डा लागू गर्नुपर्ने त्यो अहिले हामीलाई थाहा छैन। केही समय त्यो थाहा हुनसक्छ, किनभने यो त कसैको एजेन्डा लागू गर्न आएका नहुन् यिनीहरू। यिनीहरू स्वाभिमान देश जोगाउँ देश बनाऊ भन्ने किसिमले यिनीहरू पनि आएका होइनन्। जसरी हामीले हिजो हामीलाई जसले हामीलाई नमस्कार गर्थ्यौँ, हामीले जसलाई नमस्कार गर्थ्यौँ, ती मान्छेले आज यो साइडको पैसा खाएको हामीले देखेपछि हामीलाई पनि घिन लागिरहेको छ नि। त्यसै गरी यिनीहरूको पनि त्यो दिन आउन सक्छ। अब समस्या के हो भने नेपाल सरकारले के गर्नु पर्थ्यो, के गर्नु सकिन्थ्यो भन्ने कुरा तपाईँले जो उठाउनु भयो, मैले तपाईँलाई इक्जाम्पल दिएँ। भारत आफूलाई लोकतन्त्रको ठुलो मसिया भन्छ, अमेरिकाले चाहिँ हात बाँधेर खुट्टा बाँधेर भारतीयहरूलाई इन्डियाको एयरपोर्टमा, त्यही पनि सैनिक जहाजमा ल्याएर जाइरहेको छ। त्यसरी बलियो देशले अब गर्ने कुराहरू अहिले मलाई लाग्छ यो अब भइरहेका गइरहेका देखिन्छ। यद्यपि नेपाल सरकारले अलिकति भए पनि प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीबाट अब कूटनीतिक पहल भएको छ। विद्यार्थीहरू ढिलै भए पनि प्रताडित भएका विद्यार्थीहरूले राहत पाएका छन्, उनीहरूको आवाज उठेको छ, आवाज कुरा सुनिएको छ। भारतमा बीजेपी विद्यार्थी सङ्गठनले पनि आवाज उठाएका छन्, नेपालीहरूले पनि आवाज उठाएका छन् होइन। यसपछि अलिकति यो किसिमको घटनाहरूमा जब पछि कमी आउला अथवा केही समस्या समाधान होला त सरकारले योभन्दा बढी पहल गर्नको लागि सरकारसँग स्ट्याटस पनि हुनु, सरकारको स्ट्याटस हुनुपर्छ। हेर्नुहोस्, यो सरकारको कुनै स्ट्याटस देखिँदैन, न आर्थिक रूपमा स्ट्याटस देखिन्छ, इकोनोमिक स्ट्याटस देखिन्छ, न यो प्रोफेसनलिजम जस्तो एकाडेमिक स्ट्याटस देखिन्छ सरकारको, न त्यो किसिमको इन्टरनेसनल पर्सनालिटी हामीसँग छ जस्तो हाम्रो कुरालाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउने त्यहाँ डिल गर्ने खालको पर्सनालिटी पनि हामीसँग देखिँदैन। हेर्नुहोस्, त्यसले गर्दा सरकारले जे जति गरेको छ अब यसलाई हामीले अथवा
अनि गर्नु पर्थ्यो के सरकारले?
सरकारले
सर्वत्र आलोचना भएको छ, संसददेखि सडकसम्म, राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म सरकारको आलोचना भएको छ।
होइन, सरकारले चाहिँ जे जे गर्दै
प्रधानमन्त्रीले अब नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने प्रश्न समेत उठ्न थालिसके।
अब यो यस्तो छ, यो सरकारको मातहतको विषय पनि भएन। हेर्नुहोस्, यो अकस्मात घटेको घटना हो। खास कुरो के हो भने त्यति बेला यो विषय त्यहाँको एमबिसीमा पुगेको रहेछ, त्यो एमबिसीले चाहिँ सल्टाएको रहेनछ भने एमबिसीको मान्छेलाई जो अहिले त्यहाँ हाम्रो यहाँ राजदूतावास छ राजदूतावासलाई कारवाही गर्नुपर्छ, परराष्ट्र मन्त्रीलाई पुगेको रहेछ भने परराष्ट्र मन्त्रीलाई कारवाही गर्नुपर्छ होइन। सबै कुरो यो घटनाहरू गृहमन्त्रीलाई थाहा नहुन सक्छ, प्रधानमन्त्रीलाई थाहा नहुन सक्छ होइन। तर थाहा भएर उहाँले केही नगरेको भए राजीनामा दिने हो।
अनि संसदमा बोल्न पाइएन भनेर त राजसभाका सांसदले भनिरहेछन्, आज चाहिँ अटेरी गरिरहेछन्, फेरि बोल बोल भनेर सभामुखले भन्दा पनि बोल्दैन।
अब होइन, अब त्यो बोल्नुको आवश्यकतै रहेन। हेर्नुहोस् कि अन्त विद्यार्थी स्वयं आफै बोलिसके, विद्यार्थी आफै बोलिसके, अन्तर्राष्ट्रिय जगत थाहा पाइसक्यो। अब यो त अहिले भारतले यो घटना सल्टाउने भनेको नेपालको संसदमा सुमनाले बोली बोल्न भन्ने यो नथिङ चिज हो, यसको कुनै अर्थ छैन। अन्तर्राष्ट्रिय जगतमा नेपाली विद्यार्थी पनि अन्तर्राष्ट्रिय जगतमा छन्, भारतीय विद्यार्थी पनि अन्तर्राष्ट्रिय जगतमा छन्। ती भारतीय विद्यार्थीले भारतमा प्रेसर हाल्छन्, त्यहाँ त्यो किन त्यसो भयो, भोलि हामीमाथि त्यो आइलाग्न सक्छ, जाइलाग्न सक्छ, हामीलाई अन्तर्राष्ट्रिय जगतले हेर्ने दृष्टिकोण नेगेटिभ भयो, त्यसैले त्यो सल्टाउ भनेर भारतीय विद्यार्थीले नै भारत सरकारमा प्रेसर हाल्छन्। अब त्यो प्रेसरले गर्दा तपाईँ देखिहाल्नु भने बीजेपीका विद्यार्थीले प्रेसर गरे, किनभने भारतमा कानुनको शासन छ भन्ने देखाउनु पऱ्यो। भारतमा अरू पनि विश्वविद्यालयबाट
होइन, संसदमा कुरा उठ्यो भारतको,
उडिसामा उठ्यो, सबै ठाउँ उठ्यो, त्यहाँको अब जस पुलिसलाई कारवाही गर्ने, गार्डलाई कारवाही गर्ने, त्यहाँको मान्छेलाई निलम्बन गर्ने, विद्यार्थीलाई चाहिँ सुरक्षित राख्ने, यी जे कुरा उठेका
यो नेपाल सरकारको पहलले भएको हो।
यो नेपाल सरकार पहलले भएको होइन। नेपाल सरकारको त्यो पहल गर्ने लेभलको मान्छे देखाउनुहोस् मलाई। यो मैले तपाईँलाई स्पष्ट गरेँ, यो चाहिँ विद्यार्थीले आफूले कुटाइ खाएर आफ्नो पढाइ बर्बाद गरेर पनि उनले आवाज बुलन्द गरे, त्यो आवाज चाहिँ मिडियाले मिनटौँमा अरबौँ देशमा पुगाइदियो। भारतीयहरू पनि विदेशमा छन्, त्यो भारतमा पनि विदेशी विद्यार्थी पढिरहेका छन्, अनि भारतीयलाई लाज लाग्यो किनभने एउटा चेली चाहिँ त्यहाँ आत्महत्या गरेर मरिरहेको छ, प्रशासनले लखेटेर घोलठा गरिरहेको छ। भोलि अन्तर्राष्ट्रिय जगतले भारतलाई के भन्ला? यो घटना यदि भारतले सामसुम पार्यो भने त भारतलाई त भोलि तपाईँ यो जनरल एसेम्ब्ली छ, तपाईँको युएन जनरल एसेम्ब्ली छ, त्यहाँ पनि मानवाधिकार कुरा आउँछन् भोलि। त्यो मानवाधिकार कुरामा त्यो त धेरै महत्त्वपूर्ण कुरो हुनसक्छ, किनभने एउटा विद्यार्थी पढ्न लागेको विद्यार्थीलाई त्यहाँ आत्महत्या गर्दा आत्महत्या गराउने मान्छेलाई यदि भारतले कारवाही गर्न सकेन, त्यहाँका विद्यार्थीले त्यसरी लखेट्यो भने
यो अन्तर्राष्ट्रिय कानुनको ध्यान आकर्षण हुन्छ।
यो त अन्तर्राष्ट्रिय इस्यु हो। यो त भोलि यदि भारतले मानवाधिकारको बारेमा केही काम गरेन र अथवा यो मानवाधिकार उल्लङ्घन हो, ठाडो उल्लङ्घन हो, यसमा केही कार्य गरेन भने जनरल एसेम्ब्लीमा तपाईँको भोलि मानवाधिकार सम्बन्धी छलफल हुन्छ। युएनको जनरल एसेम्ब्लीमा मानवाधिकार सम्बन्धी छलफल हुन्छ। त्यसमा त विभिन्न देशले भन्दैन भारतलाई, त्यही बङ्गलादेशले भन्छ, त्यही पाकिस्तानले भन्छ, त्यही भुटानले भन्छ, तैँले नेपाली विद्यार्थीलाई कुटिस, त्यहाँ त्यो देशले केही कारवाही कानुनी कारवाही गरेन। यो त अन्तर्राष्ट्रिय प्रेसर हो, नेपालको त कुनै प्रेसर छैन। नेपालको प्रेसर गर्ने मान्छे देखाउनुहोस् न मलाई। यिनसँग तपाईँको एमबिसीमा को जान्छ? क ख पढेको मान्छे एमबिसीमा जान्छ। त्यसलाई डेभलपमेन्ट रिलेसन के हो, अन्तर्राष्ट्रिय पर्सनालिटी के हो, कसरी डिल गर्नुपर्छ, कसरी ट्रिटमेन्ट गर्नुपर्छ, कसरी इन्टरनेसनल कानुन के हो, त्यो लेभलको मान्छे कहाँ उनले नियुक्ति गर्छ? अपोइन्टमेन्ट गर्दै गर्दैन नि।
भने हाम्रो अभिभावक को छ त सर? हेर्नुहोस् त हामी कसरी बाँचेका छौँ।
हाम्रो अभिभावक पशुपतिनाथ हो, अरू कोही पनि छैन। हेर्नुहोस्, यी फटाहरू हाम्रो अभिभावकै होइन। हेर्नुहोस्, अभिभावक हुन्थ्यो भने राज्य छ, अभिभावक छैन।
राज्य छैन भन्ने कुरा प्रष्ट देखियो होइन,
राज्य त नेपाल छँदैछ, राज्यमा समस्या छैन, टेरिटोरी छ, सरकार छ, सरकार अरूको लागि छ।
सरकार छैन,
जस्तो मैले तपाईँलाई स्पष्ट पारेँ, यो साइडबाट पैसा खान्छन्, हाम्रो लागि काम गर्ने होइन नि। यो साइडले के खोजेको त्यस मिसनको लागि राखिरहेका छन्। सरकार जस्तो हिजो माओवादी नेपाल सशक्त द्वन्द्व गर्यो नि, त्यो हाम्रो लागि गरेको द्वन्द्व होइन नि। यदि हाम्रो लागि गरेको हुन्थ्यो भने आज देशभरि स्कुल हुन्थ्यो, देशभरि कलेज हुन्थ्यो, गरिब छोराले सबैले फ्रीमा पढ्न पाउँथे। यिनका छोराछोरीहरू आज करोडौँ डलर तिरेर विदेश पढ्न पाउने, नेपालीका छोराछोरी आज पढ्न नपाउने भनेको यिनले यो होइन, माओवादीले त नेपालको लागि आन्दोलन गरेकै होइन नि।
पढ्न खोज्दा पनि मारिनु पर्ने।
यो निहित स्वार्थ, सीमित स्वार्थको लागि गरेको आन्दोलन कसैको एजेन्डा पूर्ति गर्नको लागि गरेको, उसले पूर्ति गरिसक्यो। त्यसैले हामी कहाँ राज्य पनि छ, सबै पनि सरकार पनि छ। सरकार हाम्रो होइन, त्यो विदेशी गोटीले चलाएको सरकार हो। उसले जे चाहेको छ त्यो इच्छा पुरा गर्छ सरकारले। नेपाली जनताको कुनै आवश्यकता पुरा गर्दैन। नेपाली जनताले चाहेको आवश्यकता मलेसिया, कतार, दुबई, कोरिया जहाँ जहाँ गएर पूर्ति गर्ने गरिराखेको छ। शिक्षामा पनि तपाईँ सिन्डिकेट माफियाहरू भयो। शिक्षामा तपाईँको राम्रो मान्छे भएन। यदि राम्रो मान्छे हुन्थ्यो भने तपाईँको नाकाको वरिपरि तपाईँ हब बनाउनुहोस् त, शिक्षाको हब बनाउनुहोस् त।
भने
आज बङ्गलादेश हेर्नुहोस्, शिक्षाको हब भएको छ, कति इन्डियन पढ्न जान्छन् बङ्गलादेशमा हेर्नुहोस् त।
नेपाली कहीँ सुरक्षित छैन है। क्यानाडा गयो, क्यानाडामा विद्यार्थी मारिएका छन्, बलात्कार भएका छन्। अमेरिका गयो, अमेरिकाले डिपोर्ट गरिदिइरहेछ। जापानमा त्यस्तै, जापानले पनि पठाइरहेछ। आज जापानले पठाएको पनि हेर्दै थिएँ होइन।
पठायो।
अब इन्डियामा मारिनुपर्ने अवस्था छ। कहाँ सुरक्षा छ सर नेपालको, नेपालीको
त्यसैले हामीले चाहिँ अब राष्ट्रिय स्वाभिमान भएको सरकार, राष्ट्रप्रति वफादार भएको सरकार, राष्ट्रप्रति वफादार भएको शिक्षाविद, राष्ट्रप्रति वफादार भएको मान्छे चिन्न आवश्यक छ, खोज्न आवश्यक छ।
छ र नेपालमा?
अब त्यो जन्माउनु पर्छ। हेर्नुहोस्, तपाईँको यो बुद्धको देश हो, यो पशुपतिनाथको देश हो, हेर्नुहोस्, यो हिमालयको देश हो, सगरमाथाको देश हो, होइन?
त्यो एकादेशको कथा भयो।
सत्य त्यही हो, एकादेशको कथा होइन, रियल हो। त यसलाई सम्हाल्ने मान्छे हामी ढिलो चाँडो आउँछ। तपाईँको अहिले पनि धेरै घटना, डोनाल्ड ट्रम्पले धेरै ठुलो काम गर्यो, अहिले मान्छेको मुखुन्डो उतारिदियो। यसरी एउटा घटनाले अर्को मुखुन्डो उतारिदियो भने त यी मुखुन्डो उतारिसकेपछि मान्छे किन आफै किन लाग्दैन, अर्को मान्छे आउँछ नि त्यहाँ। तपाईँले जसलाई हिजो नमस्कार गर्नुहुन्थ्यो, जसलाई बिन्ती गर्नुहुन्थ्यो, आज तपाईँ त्यसलाई हेर्न पनि तपाईँलाई लाज लाग्छ होला।
भनेपछि यसको सबैभन्दा दोष यो नेताहरूलाई, यो सरकारलाई।
राजनीतिक नेतृत्व सबभन्दा बढी दोष माओवादीलाई छ, किनभने माओवादीले नेपाल सरकारमै हुनै परेन नि।
माओवादी त सरकारमै छैन नि सर।
सरकार अहिले हिजो त बाहिर गएको सरकारबाट, 2052 सालदेखि अहिलेसम्म सबै जति तोडफोड गर्यो, जति भत्कायो, जति गाउँपालिका नगरपालिका सबै भत्कायो, यो उसको करामत हो। त्यसले गर्दा नेपाली विद्यार्थीले पढ्न पाएनन्, एउटा राम्रो गतिलो स्कुल भएन। जब सरकारमा गयो त्यसले त्यसपछि सिन्डिकेट गरेर तपाईँको आफूले शोषण गर्नुभन्दा बाहेक बाँकी केही काम गरेन, बाटो त ट्र्याकै देखाएन। अहिले पनि बाबुराम भट्टराई नयाँ पार्टी खोलिरहेका छन्, छोरालाई त्यहाँ नातिलाई कुन स्कुलमा पढाइरहेका छन्। 1000 नेपाली विद्यार्थीले पढ्ने पैसा उनको नातिले एउटाले पढ्छ हेर्नुहोस्। त्यसले गर्दा मलाई लाग्छ राष्ट्रप्रति वफादार मान्छे नहुँदाखेरि यो नेपालले दुःख पाएको अवस्था देखिन्छ। र यसका लागि नेपालका शिक्षाविदहरू, शिक्षा मन्त्रीहरू जति छन् यी पनि एकदमै दोषी देखिन्छन्, किनभने यिनीहरूले नेपाली विद्यार्थीलाई धेरैभन्दा धेरै विद्यार्थी पढ्यो भने देश सुध्रिन्छ, राम्रो हुन्छ भनेर सीमित कोटा लगाइरहेका छन्। प्रत्येक ठाउँमा कोटा लगाइरहेका छन्। कोटा लगाउनु पर्छ यो देशमा, पढ्नलाई कोटा लगाउने हो, जागिर खानलाई त लोकसेवा कम्पिटिसन गर्ने हो, तपाईँ सेलेक्सन हुनु पर्ला। तपाईँलाई पढ्नलाई कोटा लगाइदियो भने देश सकिएन। मान्छे त एकै जीवनमा एकैचोटि जन्मिने हो, धेरै जन्मिँदैनन्।
भने देशमा पढ्ने वातावरण नहुँदा विदेशमा मारिनु पर्यो, त्यसरी बुझौँ।
यसमा त कुनै विवाद रहेन। त्यसैले अब अहिलेको समाधान भनेको यो देशमा मैले सुरुमै उल्लेख गरेँ, भारत विश्वको टप युनिभर्सिटी भएको देश होइन। टप युनिभर्सिटी भएको देश हुन्थ्यो भने भारत आज विश्वमा सबभन्दा गरिब भएको देश छ अहिले। किन शिक्षाले मान्छेलाई धनी बनाउने हो। चाइनामा धनी छ, इजरायलमा धनी छ, भारतमा धनी छैन। त्यसैले भारत जतिको शिक्षा हामी कहाँ पनि हुनसक्छ। हामीले अब सिन्डिकेट सिस्टम हटाउनु पऱ्यो, जसले शिक्षामा लगानी गर्छ लगानी गर्न दिनु पऱ्यो, सरकारले शिक्षामा बढी लगानी गर्नु पऱ्यो, प्रहरीमा, राज्यमा, सङ्घीयतामा, यो कर्मचारीमा लगानी धेरै गरेर काम छैन। तपाईँ 10वटा गतिला युनिभर्सिटी बनाउनुहोस् त, त्यहाँबाट धेरै मान्छे प्रडक्सन हुन्छ हेर्नुहोस्। तपाईँ त्यत्रो कारागार नुवाकोटमा कारागार बनाउनु भएको छ, त्यसको के अर्थ छ त? त्यसैले सरकारको बढीभन्दा बढी लगानी शिक्षामा हुनु पऱ्यो, सिन्डिकेट प्रथा हटाउनु पऱ्यो, कोटा सिस्टम हटाउनु पऱ्यो, पढ्ने विद्यार्थीले पढ्ने वातावरण सिर्जना गर्नु पऱ्यो। योभन्दा अर्को समस्या समाधान उपाय छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस्।
हस् हस्।